गर्न के के गर्नुपर्छ भन्ने कुरालाई जोड दिइरहेको छु। श्रीमतीले श्रीमानसँग सम्बन्ध विच्छेद गर्नको लागि के के गर्नुपर्छ अथवा पत्नीले सम्बन्ध विच्छेद मुद्दा गर्दा के कुरा कारणले चाहिँ सम्बन्ध विच्छेद मुद्दा गर्न सकिन्छ। पतिले खाना लाउन नदिई घरबाट निकाला गरेमा सम्बन्ध विच्छेद महिलाले गर्न सक्छिन्, पत्नीले गर्न सक्छिन्। कानुन बमोजिम अंश लिई वा मानो छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पतिले पत्नीको मन्जुरी बिना लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा, छुट्टै बसेमा चाहिँ पत्नीले सम्बन्ध विच्छेद गर्न पाउँछिन् पतिसँग। खाना लाउनको कुरा मैले भने, घरबाट निकाला गरेको कुरा, निकाला गरे त्यसमा पनि पत्नीले सम्बन्ध विच्छेद गर्न सक्छ। पतिले पत्नीलाई अमानवीय किसिमले कुट्यो, शारीरिक अङ्गभङ्ग हुने गरी कुट्यो अथवा कुनै किसिमको जाल प्रपञ्च गरेर नराम्रो बनायो, शारीरिक मानसिक कष्ट दिने कुरा गर्यो, त्यस्तो अवस्थामा पनि पत्नीले सम्बन्ध विच्छेद गर्न पाउनेछन्। र पतिले अरू अरू लेडिजहरूसँग, अरू महिलाहरूसँग यौन सम्पर्क राखेको ठहरिएमा अथवा त्यस्तो कुनै रेप केसहरूमा आदि इत्यादिमा श्रीमानको अवस्था देखिएमा त्यस्तो अवस्थामा पनि पत्नीले पतिसँग सम्बन्ध विच्छेद गर्न पाउँछिन्। सम्बन्ध विच्छेद गर्दाखेरि अंश माग्ने कुरा छ भने अंश माग्न सक्ने अवस्था रहन्छ। नानीहरू छन् भने नानीहरूको पनि खर्च माग्न पाउने अवस्था छ। नानीहरूको संरक्षण को बस्ने भन्ने कुरा हुन्छ। संरक्षण जोसँग रहन्छन् उसले अंश दाबी गरेर सम्बन्ध विच्छेदको मुद्दा राख्न पनि पाउँछ, त्यहाँ अंश दाबी नगरी सम्बन्ध विच्छेदको मुद्दा राख्न पनि पाउँछ। नानीहरू बाउसँगै अथवा श्रीमानसँगै राख्ने भन्ने कुरा गर्न पनि पाइन्छ। अदालतले त्यसको कानुन बमोजिम अदालतले सोधपुछ गरी त्यसो अनुसारको न्याय निरूपण गर्ने कुरा रहन्छ। अब पत्नीले सम्बन्ध विच्छेद गर्नका लागि विशेषतः श्रीमानले पत्नीलाई दुःख दिएको, नराम्रो गरेको, मानसिक शारीरिक खाना लाउन नदिई घरबाट निकाला गरेको अनि अर्को महिलासँग करणी गरेको ठहरिएको यस्तो अवस्थाको विषयवस्तु भइसकेपछि मात्रै सम्बन्ध विच्छेदको नालिस गर्न पाउने अवस्था छ। तर कानुन त यो व्यवस्थाको परिमार्जित रूप चाहिँ के हुनसक्छ भने बेमेल भयो परिवार बिचमा श्रीमान श्रीमती अथवा श्रीमान श्रीमतीसँग बस्न नसक्ने अथवा श्रीमती श्रीमानसँग बस्न नसक्ने अवस्था भइसकेर छुट्टिनुपर्ने अवस्था आयो भने महिलाले श्रीमानलाई चाहिँ अंशसहितको अथवा अंश बिनाको सम्बन्ध विच्छेद गर्न सक्ने अवस्था रहन्छ। अंश मुद्दा गर्दाखेरि सम्बन्धित जिल्ला कुन जिल्लाको त्यो त्यसको क्षेत्राधिकार, त्यसको क्षेत्राधिकारले ग्रहण गर्छ। बालबच्चाको लालन पालनको उनीहरूलाई मार्ने बालबच्चा छन् भने उनीहरूलाई हित हुने गरी सम्बन्ध विच्छेद गर्न र अंश गर्नुपर्ने हुन्छ अथवा जिएको हिसाब गरेर उनीहरूलाई पाउने अंश छुट्याउन पनि सक्ने अवस्था कानुनले व्यवस्था गरेको छ। सम्बन्ध विच्छेद जिल्ला अदालतमा, सम्बन्धित जिल्ला अदालतमा अथवा तपाईँको क्षेत्राधिकार परेको जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेर जान सकिन्छ। पुरुषले सम्बन्ध विच्छेद गर्ने कानुनी व्यवस्था पनि छ भने महिलाले पनि सम्बन्ध विच्छेद गर्न पाउने कानुनी व्यवस्था छ। नानीहरूको लालन पालन पोषण गर्ने कुरा चाहिँ बाबुआमाको कर्तव्य हुन्छ। त्यो कर्तव्य पुरा गर्नको लागि आफूले जिम्मेवारी लिन सक्ने अवस्था रहेछ भने जिम्मेवारी लिएर सम्बन्ध विच्छेद गरेको राम्रो मानिन्छ भने सम्बन्ध दोस्रो कुरा सम्बन्ध विच्छेद बिहा गर्न गरेको भनेको सम्बन्ध विच्छेद गर्नको लागि गरेको होइन, तर कारणवश त्यस्तो अवस्था सिर्जना भएमा सम्बन्ध विच्छेद गर्ने हो। भरिसके मानिस सामान्य कमी कमजोरीलाई दोषारोपण गरेर सम्बन्ध विच्छेद गर्नुभन्दा बरु त्यो कमी कमजोरीलाई हटाएर सुरक्षित र सुमधुर व्यवहार गरी सम्बन्ध जोडेर परिवार राम्रो बनाएर सम्बन्ध विच्छेद नगरिकन बस्न सक्ने अवस्था हुन्छ। कानुनले चाहिँ भरिसके सम्बन्ध विच्छेद नगर्ने खालको परिकल्पना गरेको देखिन्छ। यसरी सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था हुँदाखेरि एकजना कानुन व्यवसायीलाई नियुक्त गरी कानुन व्यवसायीले तपाईँको फिर्याद दर्ता गरिदिने, फिर्याद लेखिदिने र त्यही अनुसार एउटा फोटो राखी घोषणा फारम भरी अदालतमा गएर चाहिँ तपाईँले कुन कुन कारणले श्रीमानले के के कारणबाट चाहिँ तपाईँलाई त्यो अन्याय गर्नुभएको छ त्यसको कुरा उल्लेख गरी अदालतमा मुद्दा दर्ता गर्न सक्ने अवस्था रहन्छ। भरिसके कानुन व्यवसायीको सहयोगमा तपाईँले सम्बन्ध विच्छेदको मुद्दा दायरी गर्न सक्नुहुन्छ। तपाईँलाई सामान्य जानकारी मात्रै दिन चाहेको हुनाले सामान्य जानकारी प्राप्त गर्नुभयो भन्ने आशा गर्दै यो भिडियो क्लिप तपाईँहरूकै लागि तयार गरिएको, यो केवल शैक्षिक भिडियो क्लिप भएको हुनाले यतिन्जेल तपाईँहरूले सुनिदिनु भयो, तपाईँहरूलाई धन्यवाद।